नमस्कार, म टेक नारायण भट्टराई। पूर्वका जिल्लाहरूमा कुखुरामा सङ्क्रमण अर्थात् बर्डफ्लु फैलिएको छ। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा जाँच गर्दा बर्डफ्लु पुष्टि भएको छ। छिटो फैलने र कुखुरामा उच्च मृत्युदरको जोखिम छ। प्रभावित क्षेत्रलाई सङ्क्रमित क्षेत्र घोषणा गरिएको छ। यो त भयो सरल समाचार। यो समाचारभित्र खेला झमेला, सेटिङ, बदमासीको केही जालो पनि छ। त्यसको अन्तर्य यो बर्ड फ्लूका विषयको अन्तर्यमा हामी आज जानेछौँ। किसान मर्कामा पर्ने, दाना, ह्याचरी र औषधिवालाहरू चाहिँ अलि मालामाल हुने, यो विषय आज हामी प्रवेश गर्नेछौँ। हामीसँग हुनुहुन्छ अनुभवी पशु चिकित्सक डा. सुनिल सापकोटा। उहाँ नेपाल भेटेनरी काउन्सिलमा दर्ता प्राप्त चिकित्सक हुनुका साथै Himalayan College of Agriculture Science and टेक्नोलोजीमा अध्यापनरत हुनुहुन्छ। लामो समयदेखि उहाँ पशु पक्षीको उपचार, अध्ययन तथा अनुसन्धानमा निरन्तर सक्रिय रहँदै आउनुभएको छ। बर्डफ्लु वास्तवमा के हो, यो किन र कसरी फैलिन्छ, यसको जोखिम कतिको गम्भीर छ अनि यसभित्रका अन्य अन्तर्य बिजनेसका केही सेटिङहरू कसरी छन् नेपालमा र यसबाट जोगिनका लागि, बर्ड फ्लूबाट जोगिनका लागि अपनाउनु पर्ने प्रभावकारी उपायहरू के के हुन सक्छन्, त्यसै गरी नेपालमा उपभोग गरिने कुखुराको मासुको सुरक्षा अवस्था कस्तो छ, दानाको कुरा छ, एन्टिबायोटिक्सको प्रयोग कतिको व्यवस्थित छ नेपालमा, के हामी सुरक्षित रूपमा मासुजन्य वस्तुहरू उपभोग गरिरहेका छौँ। डा. सुनिल सापकोटालाई आज यो समग्रमा बर्डफ्लूसँग सम्बन्धित र कुखुराको मासुको नेपालमा व्यापारको यो सञ्जालको विषयमा अलिकति अन्तर्य खोतल्ने कोसिस गर्नेछौँ। आज सामान्यतया राजनीतिक विषयमा हामी चर्चा गर्ने कार्यक्रममा आज अलिक फरक विषय छ। यहाँलाई स्वागत छ डाक्टर साहब।
नमस्ते।
सुरुमा नि अब बिस्तारै यो बर्ड फ्लूमा जाउँला। यो आज यसमा मलाई अलिकति घत लागेको र कुरा गर्न मन लाग्यो। किसानहरू चाहे पोल्ट्री फार्म होस्, चाहे जुनसुकै विधाका, जुनसुकै शाखाका, मर्कामा पर्ने, बिचौलियाहरू मालामाल हुने, महँगा गाडी चलेर उनीहरूको एउटा खालको ठाँट बाँट्ने बेग्लै हुने, अब यही ह्याचरीमा, दानामा, औषधिको फाँटका मालामाल, तर किसान मर्कामा पर्ने यो स्थिति जो छ। तपाईँ विगतमा पत्रकारिता पनि गरेको मान्छे, भेटनरीको बडा ज्ञाता पनि हुनुहुन्छ। आज चाहिँ तपाईँलाई यहाँ आमन्त्रण गर्नुको अर्थ यो जे होस्, यो जे साम्राज्य छ अथवा जे बजार छ यसमा अलि भित्रैसम्म छिरेर कुरा गरौँ भनेर। यो खास किसान मर्कामा अनि अरूले अलिकति बढी यसको फाइदा लिइरहेको सन्दर्भबाट छिरौँ प्लिज।
तपाईँले एकदम गम्भीर कुरा उठाउनुभयो। यो हामीले विगत मैले 15 वर्षदेखि यो पेसामा काम गर्दै आएको अनुभव र मैले 12 वर्षदेखि पढाउँदै आएको अनुभव र मैले गरेका केही अनुसन्धानहरू जो आज पनि चलिरहेका छन् र म एउटा मिट टेक्नोलोजीको विद्यार्थीको हिसाबले पनि भेटनेरी डक्टर प्लस मिट टेक्नोलोजीको हिसाबले गर्दा पनि हेर्दाखेरि के देख्छु भने हजुरले अघि भनेको कुरामा चाहिँ त्यसमा 100% सत्यता छ कि किसान पलायन भइरहेका छन्। किन पलायन हुन्छ त मान्छे भन्दाखेरि चाहिँ त्योबाट उसले रिटर्न पाएकै छैन। सीमित व्यक्तिहरूको कब्जामा यो व्यवसाय परेको कारणले गर्दाखेरि चाहिँ किसानहरू पलायन भए। अब अर्को कुरा हजुरले भन्नुभयो बर्डफ्लु के भनेर। बर्डफ्लु भनेको चाहिँ पन्छीजन्य जुन पन्छीजन्य हाम्रा चराहरू जुन छन्, चरा कुखुरादेखि लिएर अन्य चराहरूमा लाग्ने एउटा विषाणुजन्य रोग हो। यो रोग नेपालमा सुरुमा सन् 2009 मा मेची अञ्चल अथवा झापामा पहिलोचोटि यो रोग देखा पर्यो भने अहिले फेरि घुम्दै फिर्दै मोरङ पुगेको छ, यो आसपास झापामै पुगेको छ।
भनेको 15-17 वर्ष भयो हाम्रोमा बर्ड फ्लूको हल्ला।
हाम्रोमा भएको 17 वर्ष भयो। त्योभन्दा अगाडि इन्डियामा बर्डफ्लु आउँदाखेरि नेपालमा मान्छेले कुखुरै खान छोडेका थिए है। त्यसले गर्दा पनि के भयो भने व्यवसाय एउटा आत्मनिर्भर भएको व्यवसायमा चाहिँ यो रोगले एकदम ठुलो असर पारेको छ। मलाई पनि असर पारेको छ, किनभने किसानै छैन भने मलाई कसको कुखुरा हेर्न जाने म?
अब यो किसानमा पनि अलिकति क्याटेगोरिकल्ली त्यो आम हाम्रो किसानको परिभाषाभित्र आम किसान छ नि, त्यो किसान पनि फेरि संलग्न छैन क्यार। आम किसान नभएर
2000, 1000, 2000 कुखुरा पाल्ने मान्छेको यसमा कुनै पनि दोष छैन। तपाईँले अहिले भर्खरको रिसेन्ट एउटा मैले तपाईँलाई भन्छु, पशु सेवा विभागले 1 गते, आज 9 गते भयो, 1 गते लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा, जुनलाई हामीले सर्टकटमा LPI भन्छौँ, त्यो चाहिँ देखिएको छ, सतर्कता अपनाउनुहोस्। र त्यसको एउटा 10 कि 11 नम्बर बुँदामा के लेखिएको छ भने लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जाको भ्याक्सिन, गुणस्तरीय भ्याक्सिन लगाउनुहोस् भनेर त्यहाँ एउटा पोइन्ट मैले त्यो पाएँ। मलाई आजसम्म चाहिँ थाहा थिएन, म त्योमा अलिक बेखबर रहेछु, किनभने सरकारी निर्णयमा हामी अब प्राइभेटमा काम गर्ने मान्छेहरूलाई सबै चिज थाहा नहुने। अनि त्यो हेर्दाखेरि मलाई आफैलाई लाग्यो त्यो भ्याक्सिन ल्याउन त अहिलेसम्म अनुमति त पाएको त मैले कहीँ पनि सुनेको छैन, भर्खरै सुन्दैछु। त्यसको 5 दिनमा 6 गते त्यहाँ चाहिँ सब टाइप H9 भनेर भनियो 1 गते, 5 गते के भनियो H5N1 भनियो। भनेपछि 5 दिनमै शङ्का त 5 दिन अगाडि नै रहेछ नि त बर्डफ्लु फेरि आउटब्रेक हुन्छ भन्ने गभर्मेन्टलाई। भनेपछि त्यो दुईवटा बिचको हेर्ने हो भने चाहिँ, अनि मैले अपुष्ट एउटा समाचार के पनि मैले सोधीखोजी गरेँ के यो भ्याक्सिन लिगल भइसक्यो हो र भनेर सोद्धाखेरि चाहिँ केही दिन अगाडि चाहिँ भएको रे, अथवा अफिसियल्ली हामीले हेर्न पाएको छैन। अब त्यसमा पनि 2-3 जनाले त कसले ल्याउने लाइसेन्स पनि पाए रे, सिफारिस पनि पाए रे भन्ने पनि सुनियो होइन। मेरो कन्सर्न कहाँनिर हो भने भ्याक्सिन लाउने नलाउने सेकेन्ड्री पार्ट हो। मैले यहाँ अहिले पालेको कुखुराले कुखुरा सुरुमा स्वस्थ छ कि छैन भन्ने मेन कुरा हो कि स्वस्थ हुनु पऱ्यो नि त कुखुरा।
स्वस्थ।
हामीले कुखुरालाई के खान दिइरहेका छौँ? जस्तो कुखुराको दानामा लगभग 60% मकै हामी हाल्छौँ र 20% जति हामी सोया हाल्छौँ। त्यो मकै खान योग्य छ कि छैन भनेर आजसम्म पनि चेक गरिएको छैन कि। हामी भन्छौँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने, त्यो भनेको त हामीले दिएको चिज पोषणयुक्त हुनु पर्यो र सुरक्षित हुनु पर्यो। यहाँ
भनेको तपाईँ भन्दै हुनुहुन्छ कि दानामा, भ्याक्सिनमा, औषधिमा चलखेल, छेडखानी, सेटिङ हुन्छ। अब त्यो कुखुराको स्वास्थ्यसँग मान्छेको स्वास्थ्य जोडिएको छ, डबल स्वास्थ्य भयो, मानवीय स्वास्थ्य प्लस पशुपन्छीको स्वास्थ्य। भन्दा यो तपाईँले इसारा गर्न खोज्नु भएको चाहिँ सिरिन्जकै भ्याक्सिनकै विषयमा पनि यो बडा सेटिङमा हुन्छ सब चिज।
हाम्रोमा त के छ भने मैले अहिलेसम्मको मैले आफूले फिल गरेको कुरा चाहिँ यहाँ रोगभन्दा पहिला भ्याक्सिन आउँछ क्या। तपाईँले गएर ठुलो लेयर्स पाल्ने र ब्रिडर कुखुरा पाल्ने जो व्यवसायी हुनुहुन्छ ठुला, उहाँलाई गएर आज पनि सोध्न सक्नुहुन्छ, तपाईँले हिजोको दिनमा बर्ड फ्लूको भ्याक्सिन लगाउनु भएको थियो कि थिएन भनेर सोध्नुहोस्, मैले लगाएको भन्नुहुन्छ। तर कसरी लगाइयो भने भ्याक्सिन चाहिँ बर्ड फ्लूकै, तर बाहिर बट्टामा चाहिँ अर्कै नाम राखेर पनि ल्याइयो कि। जबकि गभर्मेन्टले त्यो बेलामा भ्याक्सिन इलिगलै भनेको थियो, ल्याउनु हुँदैन भनेको थियो। त्यो लगाएका तपाईँ मेरो कुरा तपाईँ पताउनु न भने त्यो व्यवसायीलाई गएर सोध्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् तपाईँले हिजो लगाएको हो कि होइन त। भनेपछि हिजो लगाएको छ भने त अहिले म यो अहिले मरेकोमा लगाए लगाएनन् त्यो सेकेन्ड्री पार्ट हो। हिजो पनि त कुखुरा मरेका थिए, हिजो मरेका कुखुरामा पनि होइन भ्याक्सिन लगाइसकेपछि त PCR गर्दा त देखाइहाल्छ त, विधि त त्यही हो। भनेपछि अहिले आएर बर्डफ्लु फेरि आयो भनेपछि आजको दिनसम्म हेर्नु भने 250 पटकभन्दा बढी आउटब्रेक भइसकेको छ नेपालमा, अल नेपाल काठमाडौँमा पनि भइसक्यो होइन।
250।
र जोखिम हरेक रोगसँग जोखिम हुन्छ, बर्डफ्लु मात्रैसँग जोखिम हुँदैन। तपाईँ बर्डफ्लु बाहेकका रोगहरू पनि हेरौँ न हामीले, जस्तै रानीखेतको कुरा गरौँ, जुन रानीखेत आज पनि आउटब्रेक भइरहेछ, हामीले भ्याक्सिन पनि लगाइरहेछौँ। फेरि अझ ब्रिडर र लेयर्समा त हामी 45-45 दिनमा दोहोऱ्याउनुपर्छ यो भ्याक्सिन।
रानीखेतको भन्दा बर्ड फ्लूको हौवा बढी छ होइन?
प्रभाव के भयो भने मान्छेको स्वास्थ्यसँग जोडिएकोले यसको चाहिँ चर्चा बेसी भयो, तर योभन्दा धेरै अरू रोगका कारणले पनि त कुखुरा मरेका छन् नि त। हामी के छ भने हेचरीवाला पनि आफ्नो प्रडक्सनमा कन्फिडेन्ट हुनुहुन्न, दाना कम्पनीका जसले दाना बनाउनुहुन्छ उहाँहरू पनि आफ्नो प्रडक्टमा कन्फिडेन्ट हुनुहुन्न कि। के भन्नुहुन्छ उहाँले, एक दिनकै चल्लालाई एन्टिबायोटिक खुवाइदियो भन्नुहुन्छ। हामीसँग त्यो कुरै आउँदैन, डक्टर मसँग आउँदै आउँदैन त्यो।
यसको नियमन, मोनिटरिङ, गभर्मेन्टबाट यसको जाँच, छड्के, परीक्षण, गुणस्तर त्यस्तो भरपर्दो छैन।
भनेपछि यस्तो अब आफ्नै सरकारलाई आफ्नै देशलाई त नराम्रो भन्न त कसलाई मन लाग्छ र?
तर सत्य जे हो त भन्नु पर्यो।
सत्य त भन्नु पर्यो, हो छैन। छ केवल के छ भने काम गरेर गरेको देखाउन मात्रै के। जस्तो बर्डफ्लु आएपछि कुखुरा मार्ने, तर यो बर्डफ्लु आउन नदिन के गर्ने अथवा मेरो कुखुरालाई हेल्दी कसरी राख्ने भन्नेतिर हाम्रो ध्यान छैन। पहिले एक दिनको चल्लालाई तपाईँको एन्टिबायोटिक खुवाउने मात्रै नै सुई नै लाएर पठाइन्छ।
अझै यसमा
यहाँ नामै भनिदिन्छु, कतिजनाले एमिकासिन युज गर्नुहुन्छ, कतिजनाले जेन्टामाइसिन युज गर्नुहुन्छ। त्यो एक दिनको चल्लालाई के को जोखिम थियो र उहाँले त्यो लगाउनु भयो? अथवा यो लगाउन सिकाउने पशु चिकित्सकहरू कोही हुनुहुन्छ भने पनि आधार के हो त? तपाईँ स्वस्थ कुखुरालाई पहिल्यै एन्टिबायोटिक लगाउनुको मतलब के हो भन्दाखेरि चाहिँ मेरो प्रडक्सन, मेरो चल्लामा गुणस्तर छैन भन्ने हो नि त। भोलि किसानले त बार्गेनिङ गर्छ, फेरि अब चल्लाको लगेको 7 दिनभित्रै कुखुरा मऱ्यो भने त त्यो ह्याचरीको जिम्मा छ अहिले, फेरि त्यसलाई उसलाई कम्पन्सेसन गर्नु पऱ्यो भने ऊ आफ्नो प्रोडक्टसँग आफै कन्फिडेन्स छैन भने अनि तपाईँ हामीले कस्तो मासु खाइरह होला, कस्तो दुध खाइरह, के अरे अन्डा खाइरह होला।
अब एउटा नि यो बर्डफ्लु पनि नियोजित रूपमा अब यसको हाई प्रोडक्सन अथवा लो प्रोडक्सनको यस्तो मौकाहरू छोपेर यो सुनियोजित रूपमा बर्डफ्लुको पनि यहाँ त के भन्छ प्रत्यायोजन गरिन्छ होइन, आयात गरिन्छ, त्यस्तो हुन्छ र? त्यति त्यो तहसम्म पनि चलखेल बिजनेस मोटिभबाट त्यस्तो काम हुन्छ?
मैले यो कुरामा म तपाईँको मलाई के भन्छु भने छ भएको हो, भएको होला, हो नै भन्नुपर्छ।
कसले गर्छ त्यस्तो? त्यो तत्त्व।
कसले गर्छ? मान्छेले जसले कुखुरा पाल्छ उसैले नै गर्ने हो, जो बिजनेसमा लागेको छ उसैले गर्ने हो। जस्तो तपाईँ हामीले बोर्डरको ओपन बोर्डर चाहिँ इन्डियाबाट आयो भन्छौँ, इन्डियाले हामीलाई सित्तीमा केही आजसम्म दिएको छ? इन्डियाबाट तस्करी भएर कुखुरा नेपालमा आए, त्यही भएर नेपालको इन्डियाको कस्ट अफ प्रोडक्सन कम छ, उसको लागत मूल्य कम छ, हाम्रो बढी छ। त्यसपछि त उसको कुखुरा त सस्तो हुन्छ हाम्रो कुखुराको तुलनामा। अनि उसले सस्तो कुखुरा नेपाल कसले मगाउँछ भन्दा जसले यो बिजनेस गरे उसले मगाउने हो, उसले सित्तैमा त दिँदैन नि कसैलाई पनि केही चिज ल्याउने पनि।
अनि त्यसमा उजुर बाजुर अथवा तपाईँहरूले पाएको इसारा सङ्केतहरू सम्बन्धित निकायमा भन्दा अनि त्यसको सुनवाई हुने चान्स कतिको छ?
अब हामीले भने त कसले सुन्छ र हेर्नुहोस्, त्यही माथि प्राइभेट डक्टर होइन, तैपनि यो प्रोफेसन रहेन हामी रहने हो।
किसानहरूको कुरा सुनवाई हुन्छ कि हुँदैन?
किसानको सुनवाई भएको भए त्यो अवस्था आउनु नै थिएन नि। तपाईँलाई म एकचोटि के भएको थियो भने रवि लामिछाने जुन बेलामा गृहमन्त्री हुनुभएको थियो त्यो बेलामा बोर्डर टाइट भएको थियो, त्यो Border tight भएको थियो भनेको पारीका कुखुरा वारी आएका थिएनन्।
Border tight.
अब कसले ल्यायो भनेर तपाईँले सोध्नुभयो भने मेरो जवाफ अघि नै मैले भनिसकेँ, जो यो बिजनेसमा लागेको छ उसैले लिएर आउने हो, तपाईँले त ल्याउनुहुन्न, मैले पनि ल्याउँदिनँ। भनेपछि हामी के छ भने दुई चारजनाको निहित स्वार्थ, चाहे त्यो सरकारी कर्मचारी होस्, चाहे व्यवसायी होस्, चाहे पशु चिकित्सक नै हुन्, यो सेटिङ छ त्यहाँ। किनभने मैले आफै भोगेको छु, मारमा एकजना मात्रै परेको छ क्या, त्यो हो किसान।
किसान र उपभोक्ता, अब त्यो मूल्यको, स्वास्थ्यको, गुणस्तरको।
त्यो पनि उपभोक्ताको त कुरै छोडिदिनु न, केही कुरा छैन यहाँ, केही कुरा छैन। तपाईँलाई भन्छु, बाहिरबाट भ्याली बाहिरबाट कुखुरा काठमाडौँ आउँछन्, आउँदाखेरि गाडीमा कुखुरा मर्छन्, ती मरेका कुखुरा पनि 100 रुपियाँमा बेच्ने मान्छे पनि छन् क्या यहाँ। र त्यो मरेको कुखुरालाई पकाएर आम जनतालाई खुवाउने पसलेहरू पनि छन् क्या यहाँ। मलाई यस्तो लाग्छ कि यो पेसामा म किन आएछु जस्तो पनि लाग्छ क्या। अब म पेसा छोडेर जान सक्दिनँ, तपाईँ सक्नुहुन्छ, तर म त सक्दिनँ नि। मेरो यो मैले 10 कक्षा पास एसएलसी पछि ISc animal science, BSc veterinary doctor, MSc meat technology पढेँ, अझ फेरि पढ्नुपर्ने होला है। अब म यो पेसा छोडेर के काम गर्ने अब?
अब तपाईँ विज्ञ, यसको अन्तर कुन्तर, जोखिम, समस्या सब थाहा भएको मान्छे, यहाँले हामीले जस्तै आम उपभोक्ताले जस्तै अन्धाधुन्द मासु किनेर खानुहुन्छ कि तपाईँ अलि सचेततापूर्वक?
होइन, म अघि नै भने म एउटा मिट टेक्नोलोजीको स्टुडेन्ट पनि हो। मेरो मास्टर्स डिग्री ब्रोइलर कुखुरामा नै गरेँ हो मैले होइन। म पसलमा जान्छु, मासु त म खान्छु, म सोध्छु कहाँबाट ल्याउनुहुन्छ, कुन कोल्ड स्टोर हो तपाईँको, अनि मैले त चिन्छु नि त सबैजनाको, कतिजनाको ह्याचरी छ, कसको कोल्ड स्टोर छ होइन, कहाँ काट्नुहुन्छ, तपाईँले यो मासु किन बाहिर राख्नु भएको छ होइन, तपाईँ डिप फ्रिजमा राख्नुहुन्छ भने पनि त्यो डिप फ्रिजको टेम्परेचर मिलेको छ कि छैन, डिप फ्रिज कति टाइममा सफा गर्नुहुन्छ तपाईँले, मैले सोध्छु। र मैले सकेसम्म हाम्रो कलेजमा फार्म छ, त्यहीँ म त्यसको पोल्ट्री इन्चार्ज पनि हो, सकेसम्म मैले मेरै कलेजको कुखुरा र अन्डा खाने गरेको छु। र अर्को मैले हेर्ने एउटा फार्म छ, त्यो फार्ममा मैले त्यहाँको फार्मको चाहिँ ल्याएर खान्छु मैले। र त्यो म
जस तपाईँ कन्फिडेन्ट भएर खानुहुन्छ। अब हामी आम उपभोक्ताले होइन के कुरा अलि बढी ख्याल गर्नुपर्दो रहेछ, तपाईँले टिप्स दिनुहोस् न त मासुका उपभोक्तालाई कि के के कुराहरू हामीले ख्याल गर्नुपर्छ?
पहिला त पैसा तिरेर खाने हो, सित्तैमा कसैले दिँदैन। पहिला क्वेसन सोध्ने बानी गर्नु पऱ्यो, कहाँबाट ल्याउनु भएको, कति दिनको हो, पुरानो हो कि नयाँ हो, हिजोको बासी हो कि अथवा हिजो फ्रिजमा राख्नु भएको छ भने अघि मैले भने टेम्परेचर मेन्टेन गर्नुभएको छ कि छैन, स्लटर हाउसमा काटेको हो कि यत्तिकै काटेको हो। हाम्रो त यहाँ अझ त्यो कुरा त मासुको कथा छुट्टै छ फेरि यहाँ होइन। आखिर हामीले खाने भनेको यहाँ भनेको चाहिँ कुखुराको मासु धेरै खान्छौँ हामीले होइन। तर के छ भने बिचरा म अलिकति पढेको मान्छेलाई त त्यो पसले उस्तै नलानुस् मेरोमा पसलबाट मासु भनिदिन्छ, आम बिचरा मान्छेलाई अरूलाई आम नागरिकलाई के होला झन्। यहाँ खास नभएको के हो भने चाहिँ हामी आफ्नो पेसालाई माया गरिरहेका छैनौँ कि। जब आफ्नो पेसालाई नै माया गर्नु भनेको त मर्यादित हुनु हो नि त, पढ्नु भनेको बुझ्नलाई पढ्ने हो। मैले यति पढेँ भनेर मलाई सबै ज्ञान आउँछ मलाई म कहिले पनि भन्दिनँ। पढाइ भनेको कस्तो चिज हो, त्यो पढिरहनुपर्छ। जस्तै यही यो बर्डफ्लु आयो, फेरि यसका अरू स्ट्रेनहरू आयो, ती पनि पढ्नु पऱ्यो, फेरि भविष्यमा अर्को पनि रोग आउला, रोग यो मात्रै छैन।
अब एउटा अघि हामीले उपभोक्ताको, आम उपभोक्ताको दृष्टिबाट भन्यौँ, अर्को त्यो विक्रेताहरू हुनुहुन्छ, यसका त चेनहरू छ, हामी उपभोक्ता भयौँ, विक्रेताहरू छन्, खुद्रा पसल होलान् अथवा थोकका होलान् होइन। अनि त्यो विक्रेताहरूले के ख्याल गर्नुपर्छ उहाँहरूलाई पनि उपभोक्ता स्वास्थ्य प्लस यसको गुणस्तर मूल्यको हकमा अलिकति त्यो विक्रेता तहबाट के भइदिए राम्रो हुन्थ्यो?
त्यहाँ पनि इमान्दारिता चाहिन्छ। पहिलो कुरा इमान्दारिता सबभन्दा ठुलो कुरा हो। पैसा कमाइन्छ, पैसै सबै कुरा होइन, पैसा चाहिन्छ, तर जसले जे बिजनेस गरेको छ नि इमान्दारपूर्वक उहाँलाई मार्जिन यति, प्रफिट मार्जिन यति हो भन्ने कुरा त राख्न पाइन्छ। गभर्मेन्टले नै भनेको छ त 15 देखि 20% होल्ड गर्न पाइन्छ मार्जिन। त्यो मार्जिन होल्ड गर्दै गर्दा त्यो मासु त उहाँले पनि त खानुहुन्छ होला नि त। मैले खाँदा चाहिँ राम्रो खानु पर्ने, अनि अरूलाई चाहिँ जे पाए त्यही बेच्ने। हामीसँग कानुनहरू यस्ता बनाइयो कि हरेक ठाउँमा प्वालहरू राखिएका छन् जहाँबाट स्केप हुन सकियोस्।
त्यो गभर्मेन्ट अथोरिटीहरूले यसमा कतिको सिरियसली काम गर्छन् या उनीहरू पनि कमजोर छन् नीतिमा अथवा जनशक्तिमा अथवा टेक्नोलोजीमा होइन, के स्थिति छ गभर्मेन्ट साइडबाट हेर्दा? उहाँहरूलाई पनि आफ्नै दुःख छन् कि त्यसमा कमजोरी, उदासीनता अथवा कुनियत, भ्रष्टाचार के छ?
अब पहिलो कुरा त अघि नै भन्यो भने इमान्दारिता कति छ भन्ने कुरा पहिलो कुरा हो। केही नीति नियमहरू यस्ता छन् जसलाई हामीले चाहिँ परिमार्जन गर्नुपर्छ समयसँगै। जस्तो हामीले के हेर्छौँ, विदेशमा यस्तो भयो भन्छौँ, त्यही ठ्याक्क टिपेर ल्याएर यहाँ राख्छौँ कि, त्यो होइन नि त। मेरो देशमा त्यो सुइटेबल छ कि छैन, त्यसको एउटा मिनिमम स्ट्यान्डर्ड चाहिँ हामीले फलो गर्नुपर्छ। मिनिमम स्ट्यान्डर्ड है, तर सबै फलो गर्नुपर्छ जरुरी छैन कि। मेरो देशमा मेरो देशको जोग्राफिकल डिस्ट्रिब्युसन कस्तो छ, मेरो यहाँको फार्मिङ सिस्टम कस्तो छ, एउटा उसको एउटा स्ट्यान्डर्ड चाहिँ हामीले मिनिमम स्ट्यान्डर्ड मेन्टेन गर्ने हो, ओभरअल स्ट्यान्डर्ड मेन्टेन गर्नु जरुरी छैन कि। मेरो देशमा कस्तो कानुन अथवा कस्तो कानुन मैले बनाउँदाखेरि चाहिँ इन्टरनेसनल लहरू पनि मेन्टेन होस् र मेरो देश सुहाउँदो पनि होस्, ती कति बनाइएका छैनन्। जस्तो हामीसँग ऐन नियमहरू कति परिमार्जन गर्नुपर्ने छ। तपाईँले औषधि ऐन हेर्नुभयो भने अथवा त्यो एउटा ऐन हेर्नुभयो भने मैले औषधि प्रिस्क्राइब गर्न पाउँदिनँ, त्यसमा के लेखाएको छ भने एमबिबिएस वा सो सर भनेको छ कि। यस्ता केही कानुनहरू छन् जुन कानुनहरू हामीले चाहिँ अविलम्ब, अब नयाँ सरकार गठन हुँदैछ, उहाँहरूलाई शुभकामना र जो यो मन्त्रालय सम्हाल्न आउनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय, उहाँलाई हाम्रोमा के छ भने सबै चिज एक्सपिरियन्स होइन, एक्सपिरियन्सले केही म्याटर गर्छ तर इनोभेसन हो क्या। हामीलाई हामी इनोभेसनतिर गइएन कि जहिले पनि तेज 40 50 60 कटेकै मान्छेहरूको सजेसन लिनुहुन्छ, यङको पनि एकचोटि किन भोलिको त हामी
यो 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 व्यवसायमा भनौँ ह्याचरी, दाना अनि यो औषधि समग्रमा पोल्ट्री बिजनेसमा सिन्डिकेट कस्तो छ? कडा छ, कडा सिन्डिकेट छ भन्छन् यहाँ।
कडा छ, कडा सिन्डिकेट छ।
यो
चारजनाको हातमा मासुको पैसा कति निर्धारण गर्ने, अन्डाको पैसा कति निर्धारण गर्ने, कहिले बढाउने कहिले घटाउने,
ल अब सिम्बोलिक रूपमा तपाईँले 4 जना भन्नुभयो, त्यसमा 2 जना होलान् 6 जना होलान् छोडिदिउँ। अनि उनीहरूको नेक्सस चाहिँ गभर्मेन्ट बडीसँग पोलिटिसियनसँग कहाँ बढी हुन्छ?
सबैसँग
ज्वरो बढी कहाँ छ, कहाँ भत्काउनु पर्यो? अहिले पोलिटिकल त एउटा लेयर भत्कियो होइन, नयाँ आए, अब ब्युरोक्रेसी त बाँकी छ, यो कति भत्किएको मान्ने? अब हर क्षेत्रमा यस्तै तोड्नु पर्ने छ।
हो। हजुरले भनेको कुरा त्यो त यो तपाईँको कस्तो भने यसलाई क्लिन स्विपै गर्नुपर्छ कि भनेको मतलब हाम्रो यी जति नियमहरू छन् यसलाई परिमार्जन मात्रै होइन कि कति चिज परिवर्तनै गर्नुपर्ने पनि छ कि, राइट टाइम पनि छ र
यो राइट टाइम पनि छ, हडल्स बढी ब्युरोक्रेसीबाटै छ
छ।
कि राजनीतिक संरक्षण बढी हो?
अब राजनीतिक संरक्षण पनि छ, हडल पनि छ, त्यसपछि कामलाई रोकिदिने जो इमान्दार व्यवसायीहरू पनि त हुनुहुन्छ नि त, उहाँहरू सधैँ पछाडि पर्नुहुन्छ,
ओके।
किनभने उहाँ नियमलाई फलो गर्नुहुन्छ। त्यो फलो गर्दै गर्दाखेरि चाहिँ उहाँ नै धेरै च्यापिनुहुन्छ क्या। फेरि अर्को चाहिँ अर्को साइडबाट कर्नरबाट छिरेर ऊ आफ्नो काम मिलाइहाल्छ, उहाँले सक्नुहुन्न बिचरा।
डाक्टर साहब, हामी यो संवादलाई निरन्तर राख्छौँ। डा. सुनिल सापकोटा हुनुहुन्छ, उहाँ पशु चिकित्सक हुनुहुन्छ। आज हामी यो पोल्ट्री व्यवसायमा जे यसका व्यथितिहरू समस्याहरू छन् त्यसमा चिरफार गर्ने र अनि यसका पशुजन्य रोग खास गरी बर्डफ्लु अलि बढी हाइलाइटमा छ, यो अहिले पूर्वतिर अलिअलि बढ्दो क्रममा छ, त्यसमा पनि हामी जोडिएर कुराकानीलाई जारी राख्छौँ। अहिले जाउँ विश्राममा। स्वागत छ डाक्टर साहब, पुनः स्वागत छ।
धन्यवाद।
अब यहाँ यो मासु विज्ञका हिसाबले अब मासु उपभोक्ताले अब अन्डा भयो, मासु नै भइहाल्यो अथवा कुखुराजन्य अन्य उत्पादनहरूमा चाहिँ के के कुराहरू हामीले ख्याल गऱ्यौँ भने हामी त्यो रोगको जोखिमबाट बच्छौँ अनि अलिकति स्वस्थकर खानपान पनि हुन्छ। तपाईँ एउटा विज्ञ भएको हिसाबले यो मौकामा हाम्रा उपभोक्ताहरूलाई अलिकति बताइदिनु पर्यो।
अब हामीले अलिकति यसमा चाहिँ के छ भने जनस्वास्थ्यको सरोकारको विषय पनि हो यो होइन, त्यही भएर हामीले के गर्नुपर्छ भने पहिला त हामी स्वस्थ उत्पादन गर्नुपऱ्यो। उपभोक्तासँग जानुभन्दा अगाडि नै त्यो उत्पादन स्वस्थ हुनुपऱ्यो, त्यसलाई स्वस्थ तरिकाले र वैज्ञानिक तरिकाले त्यसलाई वध गर्नुपऱ्यो अथवा त्यसलाई काट्नु पऱ्यो।
काट्नु पर्यो।
त्यसको लागि पहिला के चाहियो, बधशाला चाहियो राम्रो। त्यसपछि त्यहाँ त्यसलाई सर्टिफिकेसन भन्छ, जुन हामीले चाहिँ यो मासु चाहिँ खान योग्य छ भन्ने सर्टिफिकेसन गरिसकेपछि अनि त्यसपछि हामी त्यसको एउटा प्रोसेस छ त्यो बजारसम्म पुग्नु अगाडि, त्यो प्रोसेसलाई हामीले राम्रोसँग मेन्टेन गर्नु पऱ्यो जो प्रड्युसर हो। र हामी कहाँ के छ भने हामी कहाँ फ्रेस मासु खाने, ताजा भर्खर काटेको खाने चलन छ भने इन्टरनेसनल हेर्नुभयो भने उनीहरू फ्रोजन मासु, फ्रोजनमा उनीहरू धेरै विश्वास गर्छ।
के फरक पर्छ ताजाको र फ्रोजनमा?
ताजा र यस्तो हो, हाम्रो जिब्रोमा फरक पर्छ। हामी त्यो ताजा खाइरहेकोलाई चाहिँ फ्रोजनमा अलिकति टेस्ट नआउन सक्छ सुरुमा, तर त्यसको स्वास्थ्यको हिसाबले त फ्रोजन राम्रो हो।
स्वास्थ्यका हिसाबले?
किनभने हामीले फ्रोजन गरिसकेपछि के हुन्छ भने त्यसमा भएका जुन जीवाणुहरू हुन्छन् ती पनि फ्रोजन गर्दाखेरि चाहिँ निष्क्रिय हुन्छन्। निष्क्रिय भइसकेपछि उसले रोग फैलाउने अथवा सङ्क्रमण गर्ने दर चाहिँ जिरो नै।
त्यो चिज पाकेको जस्तो ताजा पनि छँदैछ, होइन? फ्रोजनमा त तपाईँको एक हिसाबले अलि पुरानो भयो भन्ने हाम्रो साइकोलोजी हुन्छ, बासी भयो, ताजा पनि छ, अनि त्यो त फेरि पाक्ने पनि हो, पाक्दा पनि त त्यो सङ्क्रमण हट्ला।
हो, सबैभन्दा हामी बाँचेको भनेकै हामी नेपालीहरूको चाहिँ के छ भने हामी एकदम मजाले पकाएर खान्छौँ। त्यसले गर्दा चाहिँ हामी एउटा जोखिमबाट चाहिँ त्यो पकाउनुको कारणले चाहिँ हामी जोखिमबाट अलिकति जोगिएको मात्रै हो, त्यो पकाएर मात्रै। तर के छ भने विष त पकाए पनि मर्दैन नि त,
त्यो त फ्रोजन गरेर पनि मर्दैन रहेछ।
मर्दैन। त्यही भएर हामीले के भने मैले यहाँ जस्तो जस्तो तपाईँले अहिले भनौँ भने एएमआरको कुरा छ, एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कुरा आइरहेछ होइन। यो चाहिँ अहिले यो इन्टरनेसनल नेसनल लेभलमा पनि यसको कामहरू प्रोग्रामहरू भइरहेका छन् होइन। तर हामीले कन्ज्युमरलाई अहिलेसम्म बुझाउन नसक्नु त्यो मेरो पनि कमजोरी होला। म चाहिँ ठिक, अरू सबै बेठिक म भन्दिनँ। मेरा कमजोरीको भागीदार म पनि हुनुपर्छ। मैले गल्ती गरेको छु भने त्यसको कारबाही मैले पनि भोग्नुपर्छ र त्यो गर्नुपर्छ। सबैजनाले हामीले मैले इमान्दारिता सबभन्दा ठुलो कुरा हो। त्यो इमान्दार सबैले आफ्नो क्षेत्रमा इमान्दारिता प्रस्तुत गर्न सकियो भने पेसा पनि बच्छ, प्रोफेसन पनि बच्छ, हामी सबैजना सुरक्षित हुन्छौँ र व्यवसाय बढ्छ। अहिले त व्यवसाय घट्दो क्रममा छ।
हामी आत्मनिर्भरता छौँ यसमा, कुखुरा र अन्डामा।
तपाईँलाई नढाँटिकन भन्दा हामी पाल्न चाहिँ आत्मनिर्भर छौँ। एज अ लाइक हामी
कुखुरा र अन्डा हामीले आयात गरिरहेका छौँ।
अन्डा त आयात छैन, मासु अब कोही कोहीले बाहिरबाट फ्रोजन मासुहरू ल्याउनुहुन्छ होइन, त्यसको आफ्नो होइन, हाम्रो उत्पादनले हामीलाई पुग्छ, पुऱ्याउन सकिन्छ।
तुलनात्मक रूपमा हाम्रो स्थिति ठिक छ होइन, अन्डा र उसमा।
अझ यसको चाहिँ यसलाई अझ अब हामी भन्छौँ भ्यालु एड गरेर अझ त्यसलाई पनि अझ डिफ्रेन्ट भेराइटी बनाएर पनि हामीले मार्केटमा लान सक्छौँ, राम्रो हुन्छ यो। तर हामीले के गर्नु पऱ्यो भने आफ्नो उत्पादनलाई सुरक्षित उत्पादन गर्नु पऱ्यो। मेन कुरा चाहिँ त्यहाँ सुरक्षित भइसकेपछि के हुन्छ, जस्तो अब हामी आत्मनिर्भर केमा छौँ, पाल्नमा आत्मनिर्भर छौँ। हाम्रो टोटल हाम्रो दानाको सबैभन्दा बढी युज हुने भने मकै हो। त्यो मकै हाम्रो देशको मकै I think 25% मात्रै पुग्छ होला, अरू त 75% त हामी मकै त हामी बाहिरबाट इम्पोर्ट गर्नुपर्छ हो।
दाना हामीले बाहिरबाट ल्याउनु।
त्यो कुरामा चाहिँ आत्मनिर्भर छैनौँ हामी, कुखुरा पाल्नमा चाहिँ आत्मनिर्भर छौँ।
अनि औषधि र भ्याक्सिनेसनको हामी फुल्ली डिपेन्डेन्सी हो।
यस्तो छ औषधि, अब यस्तो हुन्छ, अब औषधिमा के छ भने नेपाली कम्पनीहरू पनि छन्। मैले पनि एउटा कम्पनीमा 5 वर्ष एज अ कन्सल्ट्यान्ट काम पनि गरेँ। औषधि कसरी बन्दो रहेछ, पशुपन्छीको औषधि कसरी बन्दो रहेछ, र मेटेरियल कहाँबाट आउँछ, र मेटेरियल त हामीसँग छँदै छैन होइन, हामी सबै इम्पोर्टै गर्ने हो। तर औषधिमा चाहिँ भ्याक्सिनमा चाहिँ सर्टेन भ्याक्सिनहरू नेपाल सरकारको जुन यो राष्ट्रिय खोप उत्पादन भन्ने महाशाखा छ एउटा, त्यहाँ हुन्छन् सर्टेन भ्याक्सिन, सबै छैनन्, सर्टेन छन्। अब त्यो पनि फेरि के छ भने सरकारको के छ भने त्यो उत्पादनलाई बढाउने भन्ने छैन कि जति लिमिटेड हो नि त्यति मात्रै बनाउनु, त्योभन्दा बढी नबनाउनु।
ल अब तपाईँले यो विषय अलिकति पर्गेलेको, जानेको, नजिकबाट हेरेको हिसाबले यो मौकामा अब हामी यसको सोल्युसनमा जाउँ। अब देशमा अहिले राजनीतिक परिवर्तन भएको छ, नयाँ सरकारको हामी सङ्घारमा छौँ, धेरै चिजहरू जो जकडिएर रहेका समस्याहरू छन् हर फाँटमा यो राइट टाइम छ कि हस्तक्षेप गर्ने र सुधार्ने। अब तपाईँ एकजना विज्ञको हिसाबले समग्र यो पोल्ट्री व्यवसायमा तपाईँको प्रेस्क्रिप्सन भन्छ है डक्टरी भाषामा, सुझाव के छ, के गर्यो भने हामी यसमा ठिक ठाउँमा पुग्न सक्छौँ जो अहिले हामी एकदमै बेठिक ठाउँमा छौँ?
हामीले त पहिला के छ भने यो पहिलो कुरा हामी सर्टेन कानुन जुन मैले अघि भने त्यो एउटा छ भने, अर्को भनेको चाहिँ अर्को एउटा च्यालेन्ज के पनि छ भने जुन अहिलेसम्म भन्नु सकेको छैन, हामीले औषधि जुन एन्टिबायोटिक भन्छौँ, सर्टेन एसेन्सियल एन्टिबायोटिक मेडिसिन छन् जुनमा एन्टिबायोटिक पनि पर्छन् भने ती चाहिँ ल्याउन चाहिँ झन्झटिलो प्रक्रिया छ औषधि व्यवस्था विभागको। त्यसलाई चाहिँ सहज बनाउनु पर्यो, फेरि विभागले सहजीकरण गरिदिनु पर्यो।
औषधि व्यवस्था विभागले
र पशुपन्छीको लागि औषधि छ भने त्यो औषधि व्यवस्था विभागमा चाहिँ ल्याउ कसरी हुन्छ, त्यहाँ ल्याएर यता पशु विभागमा राख्दा पनि हुन्छ, केही छैन। र अर्को कुरा चाहिँ त्यसलाई सहज बनाइदिनु पर्यो। र सरकारले के पनि हामीले एउटा चिज के बनाउनु पर्छ भने मलाई कति औषधि चाहिएको र कुन कुन औषधि चाहिएको त्यो मात्रै इम्पोर्ट गर्नु पर्यो कि। हामीले त यहाँ चाहिने पनि इम्पोर्ट गरेको छ, नचाहिने पनि इम्पोर्ट गरेको छ।
त्यो भोल्युम सेल्सको लागि हामी नचाहिने औषधि पनि कति छन्, त्यो औषधिहरू हामी नल्याउँदा पनि त हुन्छ नि त, होइन? चाहिने औषधि हामीसँग जस्तो इन्जेक्टेबल भन्छौँ, जस्तो नियमन छैन, जस्तो चाहिने औषधि जुन छ, जुन एसेन्सियल ड्रग भन्छौँ हामीले, जुन हामीले उपचारमा गर्दाखेरि चाहिने सामान्य जुन एउटा लाइन अफ ट्रिटमेन्टका जुन मेडिसिनहरू छन् ती चाहिँ के छन् भन्दा ल्याउन अलिक झन्झटिलो प्रक्रिया छ।
त्यो अन्धाधुन्द छ, नियमन कडाइ छैन।
अब त्यो के हो, केले अड्काएको थाहा छैन, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ नियम बनाएर एकदम राम्रोसँग अध्ययन गरेर सबैजना बसेर त्यो गर्नुपर्छ। तर हाम्रोमा के छ भने त्यो समन्वयकारी भूमिका नै छैन कि एउटा विभागले भनेको अर्कोले नटेर्ने, फेरि हामी फेरि अहिले वान हेल्थमा छौँ, फेरि कुरो अर्को पनि छ, हामी जस्तो वान हेल्थमा छौँ, म के अरे हामीलाई इन्भाइरोमेन्ट पनि चाहिन्छ, एनिमल पनि चाहिन्छ, ह्युमन त हेल्थ त झन् हामी त्यो तिनवटा कुरा गरेको छौँ। यो तिनवटालाई पनि हामीले कसरी नजिक लिएर आउँ त? स्वास्थ्य विभाग होला, औषधि व्यवस्था विभाग होला, पशु सेवा विभाग छ, अथवा चाहियो भने अरू चिज पनि अरू अरू विज्ञहरूबाट पनि त सल्लाह लिन सकिन्छ। त्यो सकेर त्यसलाई के काम इफेक्टिभ होस्, राम्रो होस्। जबकि त्यसले गर्दा के छ भने हामीले यो सर्टेन औषधिहरू के छ भने हामीले अब ल्याउने इम्पोर्टै गर्नुपर्छ भने नजिकबाट इम्पोर्ट गरौँ न, टाढाबाट इम्पोर्ट गर्दा त के हुन्छ भने तपाईँ कस्ट त हाई हुन्छ नि त, बढ्छ नि त, होइन? भनेपछि हामीले चाहिँ नजिकबाट इम्पोर्ट गऱ्यौँ भने त त्यसको प्राइस कम हुन्छ, जुन हामीले ट्रान्सपोर्टेसनमा जति खर्च गर्छौँ हो त्यसलाई कम भइसकेपछि त किसानलाई कमसेकम 2 रुपियाँ सस्तो दियोस्
भनेको एक्टिभ हुनु पर्यो पशु सेवा विभागले अलिक चनाखो रूपमा नेतृत्वदायी भूमिका त्यहाँबाट खेल्नु पर्यो,
एकदम। त्यसमा चाहिँ सबै सरोकारवालाहरूले सहयोग पनि गर्नु पर्यो, गाली मात्रै गरेर त भएन नि त।
गर्नु पर्यो।
मैले कसैलाई समस्या देखाउँछु भने
बढी चाहिँ यसको पशु सेवा विभाग नै तालुकदार अड्डा भएको हिसाबले
एक त होइन, पशु सेवा विभाग त एक नम्बर नै पशु सेवा विभाग हो नि, त्यसपछि उसलाई हेल्प गर्ने अरू विङ्सहरू होलान्। त्यो
यो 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 अहिले यसमा कमजोरी छ बढी, जड यही हो।
कम त्यो होइन, कमजोरी नभएको भए त्यो अवस्थै हुन्थेन नि।
यहीँ काम गऱ्यो भने बढी हामी।
होइन, नियामक निकाय भनेकै ऊ हो भने त उसले नै त बढी रोल त उसकै हुन्छ, गाली पनि उसैले खाने हो, ताली पनि उसैले खाने हो।
अब लास्टमा जाँदा जाँदै मैले भन्न तपाईँलाई सोध्न छुट्याएको, तपाईँले भन्नुपर्ने यो अवस्थामा, किनभने एकजना विज्ञ उपस्थित हुनुहुन्छ बर्ड फ्लूकै सन्दर्भमा पनि छोटो 1-2 मिनटमा प्लिज, यो बेला हाइलाइट केही चिज तपाईँलाई भन्नु मन छ लागेको।
अहिले हाइलाइटमा त के छ भन्दाखेरि चाहिँ जसरी यो परिवर्तन भयो, देश नै परिवर्तन एउटा ऊबाट अर्को स्टेपमा आएको छ। मैले चाहिँ उहाँबाट मैले पनि धेरै आश गरेको छु होइन, किनकि मेरो त हाफ लाइफ सकियो। अब मैले सोच्ने भनेको त मेरो आउने मेरै बच्चा अथवा मेरो भाइ बहिनीहरूलाई भोलि यो अवस्था नआओस्, उनीहरूले सहज तरिकाले काम गर्न पाउन् सबैजनाले यो प्रोफेसनमा जो आउन चाहन्छ, र त्यसपछि यो प्रोफेसन अझ बृहत हुँदै जाओस् होइन। जस्तो सर्टेन कुराहरू छन्, हामीले एक्सपोर्ट पनि गर्न सकौँ केही चिजहरू बाहिर होइन, त्यो कुरामा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने छ। सरकारलाई, अब पनि सरकारलाई मेरो सजेसन के छ भने एक्सन ओरिएन्टेड भएर काम गर्नु पर्यो, रिजल्ट ओरिएन्टेड हुनु पर्यो क्या। हामी प्रब्लमेटिक भएर बस्यौँ आजको दिनसम्ममा, त्यसमा मेरो पनि कमजोरी होला, त्यो कमजोरी मेरो कमजोरी छ भने त्यो मैले स्वीकार गर्नुपर्छ। तर मेरो कमजोरी छ, हिजो के भयो भन्ने कुरालाई हामीले हेर्नुपर्छ, तर हिजोमै अल्झेर बस्ने होइन। Let's change something, त्यो गरौँ।
New beginning.
त्यो गरिसकेपछि के हुन्छ भने मैले भने नि पेसा बच्यो भने म बच्ने हो, पेसा बचेन भने म बच्ने होइन। त्यही भएर आफ्नो पेसा बचाउन सबैजनाले सकारात्मक भूमिका खेल्नुपर्छ र त्यसमा कसैलाई त्यो गर्दा कोही थिचो मिचो पर्ला भन्ने कसैले पनि सोच्नु भएन कि त्यो बिजनेसमा आउनै भएन। आइसकेपछि चाहिँ पोजिटिभ र विथ सल्युसन सहितका समस्या त कति छन् कति छन् नि, जोखिम त कति छ कति छ नि, त्योसँग डराएर भाग्ने त होइन नि त। त्यसलाई त हामी कलेक्टिभली सबैजना बसेर सल्लाह गरेर एउटा सल्युसन त निकाल्न सकिन्छ, किन नसक्ने?
जे होस् ल, हाम्रो पनि त्यही कोसिस हो डाक्टर साहबलाई यहाँ ल्याउनु र हामी अलिकति आज विषयान्तर भएर पनि यो कुरा गर्नुको अर्थ के हो भने पोल्ट्री व्यवसाय नेपालमा ठुलो एउटा उपभोक्तासँग जनसङ्ख्यासँग जोडिएको विषय छ, यो संवेदनशील विषय छ, तर यो बढी स्याडोमै पनि छ फेरि मेन स्ट्रिममा। यो विषय मुद्दा अलि कोसिस गरौँ कि यसलाई ल्याउँ भनेर। कोसिसमा यहाँको होस्टेमा हैसियत भयो, यहाँ उपस्थित भएर आफ्नो विज्ञता आफ्नो जानकारीहरू सेयर गरिदिनु भएकोमा यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद।
दर्शक डाक्टर सुनिल सापकोटा, उहाँ पशु विज्ञ चिकित्सक र मासुको अब एक ज्ञाता विज्ञ, हामीले खास गरी यो पोल्ट्री व्यवसायमा व्यथिति अथवा समस्याहरू के के छन् त्यसको यसो सर्फेसमा बुझ्ने कोसिस गऱ्यौँ उहाँ मार्फत। र आउने सरकारले यो पोल्ट्री फर्ममा, यो व्यवसायमा जे समस्या छ त्यसलाई पनि अलिकति कायापलट गर्ने गरी, सुधार ल्याउने गरी काम गरिदिए हुन्थ्यो, यो हाई टाइम छ, राइट टाइम छ भनेर पनि उहाँहरूले अलिकति यसमा इच्छा पनि व्यक्त गर्नुभएको हिसाबले आज हाम्रो यो संवाद जुर्यो। हस् त, तय समय सकियो, म बिदा हुन्छु। नमस्कार।